होइन, यो त हुनै थियो। नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रको बागडोर सरकारको नेतृत्व सम्हाल्नै पर्थ्यो। प्रधानमन्त्रीमा उहाँको पुनरागमन एकदम ठिक छ, स्वागतयोग्य छ। अब जहाँसम्म नेपाली काङ्ग्रेस र एमाले मिलेर एउटा खालको निर्णय गरेकै हो, त्यो भनेको के भने देशलाई स्थिरतामा लानु पर्यो, संविधान संशोधन गर्नु पर्यो र यो थर्ड फोर्थ आदि इत्यादि जो फोर्सहरू छन्, यो भोरे टाकुरे दलहरूले दिमाग खराब गर्ने, रिङ्ग्याउने, थर्ड वा फोर्थ नै फर्स्ट हुने यो परिपाटीको अन्त्य हुनुपर्छ भनेर जो बोल्ड डिसिसन भएको छ, त्यसको कार्यान्वयन गर्नको लागि पहिलो चरणमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुने र दोस्रो चरणमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने हो।
तर राजनीतिक रूपमा हेर्ने हो भने यतिखेर धोकेबाज देखिएका भनेका केपी ओलि हुन्, तर आरोप चाहिँ प्रचण्डलाई लागिरहेछ क्या, धोकेबाज तिमी भयौ र केपी ओलीले यस्तो काम गरे भनेर प्रचण्डलाई आरोप लागिरहेछ। किन
होइन, त्यो त प्रचण्ड पदको विशेषतै हो, आफूले गरेका नकारात्मक कामहरूको दोष अरूको टाउकोमाथि थोपर्ने यो मिथ्या प्रचार हो। किनभने केपी शर्मा ओलीज्यूले केही पनि धोखाधडी गर्नुभएको थिएन। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, प्रचण्डजी एक महिना यता एउटा घातक छलफल गर्दै हुनुहुन्थ्यो शेरबहादुर देउवाजीसँग। उहाँले के भनिरहनु भएको थियो भने एमालेलाई सरकारबाट पन्छौँ, तपाईँहरू आउनु पर्यो सरकारमा भनेर उहाँले जब नेगोसिएसन गर्नुभयो, धोकाको सुरुवात त उहाँले गर्नुभयो।
नेपाली काङ्ग्रेस?
पटक पटक हो, प्रचण्डले अहिलेसम्म यो 19 महिनामा कतिचोटि धोका दिनुभयो। पहिला एमालेलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ काङ्ग्रेससँग गएर लपक्कै टाँसिनुभयो, वामपन्थी गठबन्धन भत्काउनु भयो। दोस्रो चरण एमाले केही छैन, अब नयाँ तरिकाले सोच्नुपर्छ, वाम गठबन्धन पनि होस् भनेर प्रचण्डजीलाई ल्यायो, प्रधानमन्त्रीको रूपमा ल्यायो। उहाँले त्यो बेलामा दिएको धोका भनेको काङ्ग्रेस हो, काङ्ग्रेस डङरङ्गै भयो। अब फेरि उहाँ काङ्ग्रेससँग चुम्माचाटी गर्न जानुभयो। सत्ताको लागि जोसँग जतिखेर पनि अपवित्र पवित्र गठबन्धन गर्ने प्रचण्डजीलाई यसपटक पाठ भयो, केही बिग्रिएको छैन। प्रचण्डजी 5 वर्षसम्म जादुमयी अङ्कका साथ सरकार हाँक्ने भनेर भुइँफुट्टी गरिसकेपछि नेपाली काङ्ग्रेसमा एमाले पनि यसचोटि उहाँलाई चकमा दिएकै हो, त्यो दिनै पर्थ्यो। किनभने उहाँले अहिले जस्तो कस्तो गलत हल्लाहरू चलाइरहनु भएको छ भने बिआरआई कार्यान्वयन गर्ने कुरामा उहाँहरू उदासीन हुनुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चिनिया जुन सहयोग छ त्यसलाई स्वीकार गरेर मेगा प्रोजेक्टमा लगानी गर्ने भन्ने कुरामा उहाँहरू बाधक हुनुहुन्छ, आरोप यहाँ लगाउनुहुन्छ अनि फाइलका कुराहरू गर्नुहुन्छ। केले रोकेको छ? अहिले पनि उहाँहरूको गभर्मेन्ट छ, फुल फ्लेजेस गभर्मेन्ट छ, गरे हुन्छ नि काम, भट्टाभट्टी के के खोल्नु छ, के के गर्नु छ।
होइन, उहाँले त म्याजिक नम्बर हामीसँग छ भनेर भन्नुभएको थियो, 32 सिट, यानि कि 3 र 2 5, 5 बुथको सिम्बल र त्यसले सबैलाई मिलाएर लान सक्ने क्षमता भनेर एस्ट्रोलोजीले भन्छ। त्यो कारणले भने हो कि क्या हो म्याजिक नम्बर?
यस्ता हाउडे मान्छेहरूको पछाडि उहाँ दौडिनु भयो कि उहाँका कुरा 3 र 13का बेतुक्का भए। म तपाईँलाई भन्छु, जस्तो उहाँले म्याजिक नम्बरको हवाला पनि दिनुभयो, त्यति मात्रै होइन, म्याजिक कामहरू पनि गर्न खोज्नुभयो। उहाँले हामी भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध चट्टान चाहिँ दृढ हुन्छौँ, हामी अब एक्सन गर्छौँ भनेको होइन, एक्सन गरे जस्तो गर्ने, कामै नगर्ने। याद गर्नु है, फाइल खोल्छौँ भन्ने गफ दिने, फाइल नखोल्ने, खोल्ने पनि टुङ्गोमा नपुर्याउने, अपरिपक्व काम गर्ने, उहाँबाट भएको यही काम हो। अनि अर्को कुरो, इतिहासमै सबभन्दा बढी भ्रष्टाचार अहिले कसले नेतृत्व गरेको क्याबिनेटमा छ? प्रचण्डको मन्त्रीहरूको।
अब तपाईँले यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि प्रचण्ड अल्पमतमा परेकै हुन् होइन त?
प्रश्नै हो, प्रचण्डजीको लागि सबभन्दा राम्रो के भने नि उहाँले बाटो खुल्ला गरिदिनु राम्रो हो।
तपाईँले थाहा पाउनु भएको छ, आज बिहान रवि लगायतका मन्त्रीहरू चाहिँ राजीनामा बुझाउन जाँदा म विश्वासको मत लिएरै छोड्छु, तपाईँहरू राजीनामा नदिनुहोस् भनेर फर्काइदिनु उहाँले।
त्यो त उहाँले गरिरहनुहुन्छ कि उहाँ भने कस्तो हो भने अहिले प्रधानमन्त्री रूपी तातो पानीले नुहाउन खोज्नुहुन्छ,
त्यो कन्फिडेन्ट त रविजीलाई पनि दिनुभयो क्या, रविले त्यत्तिकै विश्वास गर्नुभयो होला त।
तातो पानी पाउनु भएन भने मन तातो पानी खोज्नुहुन्छ उप प्रधानमन्त्री सहित, त्यो पनि पाउनु भएन भने मन्त्री सहितको चिसै पानीले नुहाउने हो। तपाईँ हेर्नुहोला, उहाँले केही दिनपछि करवट बदल्नुहुन्छ, रङ फेर्नुहुन्छ, उहाँ यही सरकार एमाले नेतृत्वको सरकारमा जानुहुन्छ। राष्ट्र
तपाईँले राम्रा भनेका रवि लामिछाने पनि अन्तत रवि त्यो पद चाहिँ छोड्न एकदम के अरे खल्तीमा राजीनामा बोकेर हिँडेको छु भनेका रवि लामिछाने लगायतका मन्त्रीहरू यतिखेर पद अझै 29 दिन पनि भए पनि सरकारमा बसौँ, मन्त्री पद खाउँ भनेर बसेका छन्।
हेर्नुहोस्, कसैलाई विश्वास गर्नु पाप होइन। मैले त्यसमा हो, मैले इमोसनल कमजोरी गरेँ होला, म त्यसमा आत्मालोचित हुनुपर्छ भन्ने तयार छु। जस्तो मैले पाएका केही सूचनाहरू सर्वथा झुटा निस्किए। तपाईँलाई म एउटा उदाहरण दिन्छु। एकजना प्रबुद्ध मानिसले मलाई भेटमा के भन्नु भने रवि लामिछानेले प्रहरीलाई आदेश दिएर भ्यान अब पक्राउ पुर्जीसहित बुढा नीलकण्ठ गइसक्या हो, प्रधानमन्त्रीले फर्काउनु भयो भन्नुभयो।
आर्जु घरबाट भागिनसम्मको कुरा आएको थियो,
तर त्यो कुरालाई आज सिआइबीले, central investigation of bureau of पुलिसले त्यसको खण्डन गर्यो भनिसकेपछि गएका थिएनौँ भनौँ।
हामी गएका थिएनौँ भनिसक्यो उसले। यो मिथ्या हो, यो मन्त्री लगायतले यो कुरामा विचार गर्नु पर्यो।
अब होइन, त्यो कुरोको दम कहाँ छ भने गृहमन्त्रीजीले मैले ठुल्ठुला फाइल खोल्न थाल्दाखेरि अथवा विभिन्न घपलामा संलग्न भएका मान्छे पक्राउ गर्न खोज्दा यो सरकार ढाल्ने कोसिस हो, प्रपञ्च हो भन्नुभयो। सरकार त अहिले उहाँहरूको छ नि, यो भनेको 72 घन्टा बितिसक्यो।
फेरि आम जनताले यो बुझ्दैनन्, रविलाई त हटाउनै खोजेको हो, यी गएको पनि होइन भन्छ पुलिसले भन्लान्, जीबी राई पनि पक्रिसकेको थियो भगाइदिए भन्लान्, अनेक भन्लान् नि त।
अब नि त त्यो छैन, अब बिस्तारै मान्छेले बुझ्न थाले। म जस्तो मान्छे त बिचमा भ्रममा रहेछु भने अरू मान्छेको कुरै छोड्नुहोस्। म अहिले पनि भन्छु रविजी, तपाईँलाई म 31 तोपको मानसिक सलामी दिन तयार छु। तपाईँले दुईवटा काम गरिदिनु त ल। टिकापुर जग्गा काण्डको विषयमा तपाईँ फाइल खोल्नुहोस्, 101 अभियुक्तहरू सिआइबीले छानबिन गरेको छ, पक्राउ गर्नुहोस्।
जस्तो यतिखेर मुकुल ढकाललाई महामन्त्रीबाट राजीनामा गराइएको छ अथवा उनलाई हटाइएको छ भनौँ सिधासिधी भाषामा। किन मुकुल ढकालले माग गरेका थिए यो बैठक लाइभ गर्नुपर्छ? बालेनले लाइभ गरेका थिए, नेपाली काङ्ग्रेस एमालेका बैठकहरू कतिपय लाइभ हुन्छन्, सामान्य बैठकहरू होइन, उहाँको चाहिँ बैठक लाइभ किन गर्न नहुने अथवा लाइभ गर्दाखेरि के मुकुल ढकालको दोष बाहिर निक्लिन्थ्यो कि, त्यो कारणले गर्दाखेरि मैले चाहिँ राजीनामा दिनु पर्यो, अब मैले मेरो व्यक्तिगत जीवनमा मैले बिहे कोसँग गर्ने पनि पार्टीले भनिदिनु पर्यो भन्नेसम्मका अभिव्यक्ति मुकुल ढकालले दिइसक्नु भएको छ। त्यसो हो भने रवि नै पार्टीमा हाबी भएका थिए त विगतमा भन्ने प्रश्न चाहिँ मुकुल ढकालका कतिपय कुराहरूले चाहिँ यतिखेर उब्जाइदिएको छ। तपाईँले के बुझ्नु भएको छ?
अब यो भने चाहिँ कस्तो भने जेम्स बोन्डको मुभीको सिन जस्तो भयो अथवा आर्थर कानन डायलको सर्लक होम्स उपन्यासका रहस्यमय पात्रहरू आवत जावत गरे जस्तो भयो। हात्तीको दारा देखाउने एउटा, चपाउने अर्को। मुकुल ढकालजी र रविजीको बिचको यो छिनाझाप्टीको विषयमा म एकछिनपछि एकदमै प्रष्ट तरिकाले आउनेछु।
होइन भनिदिनुहोस्, अहिले नै भनिदिनुहोस्, एकछिनपछि होइन।
सुन्नुहोस् होइन, तर पहिलो कुरो मैले टुङ्ग्याउनु पर्छ। त्यो के हो भने रवि लामिछानेको सवालमा मैले तपाईँलाई यो कुरा टुङ्ग्याउनु पर्छ। एकजना गृह सचिव भएको महानुभावलाई रविजीले सदनमा एक्सप्रेस गरेको भाषणबाट प्रभाव परेछ। उहाँले कुनै सूत्रबाट रवि लामिछानेसम्म सन्देश पुर्याउनु भएछ कि गगन थापालाई तपाईँले चार्जसिट गर्नुभयो भाषणबाट, अब भ्रष्टाचारदेखि करोडौँ भ्रष्टाचार गरेकोदेखि विदेशी एजेन्टगिरी गरेको भनेर, विदेशी एजेन्ट भएको भनेर, त्यसो हो भने गगनले पनि तपाईँलाई ओपन च्यालेन्ज गरिसकेका छन् र म माथि छानबिन गरेर यदि भ्रष्टाचारी र देशद्रोही गगन थापा प्रमाणित भयो भने थुन्नुपर्छ भनेर भन्नुभयो। हामीसँग केही प्रमाणहरू तथ्यहरू छन्, छानबिन गरौँ त नयाँ सिराबाट भन्दा बहुत राम्रो कुरा आयो भन्नुभयो, रेस्पोन्स गर्नु भएन। यसको मतलब गृहमन्त्री जस्तो रेस्पोन्सिबल चेयरमा बसेको मान्छेले पूर्व गृह सचिवले दिएको क्लुको आधारमा एउटा छानबिन समिति गठन गर्नु पर्दैन। अनि अर्को कुरो, सिआइबीले त्यो टिकापुर जग्गाको विषयमा अनुसन्धान गरे कति भयो? अनि नक्कली भुटानी प्रकरणमा पनि उहाँले आफ्ना भ्यानहरू, प्रहरीका भ्यानहरू आफ्नो आदेशको आधारमा जान खोजेको भनेर स्टन्ट गरे जस्तो गर्नुभयो, तर काम गर्नु भएन। अहिले पनि म भन्छु तपाईँलाई गगन थापाको विषयमा अनुसन्धान गर्नुहोस् ल, ठिक छ, समय छ तपाईँसँग।
होइन, तपाईँ त गगन थापाको त धेरै आलोचक होइन, यतिखेर एउटा फोटो पनि बाहिर आएको छ केपी ओलीसँग चाहिँ नमस्कार गरेको र उहाँले हात पक्रेको, त्यो विषयमा पनि यतिखेर चर्चा निकै छ होइन। तपाईँ आलोचक पनि के भन्नुहुन्छ गगनजीलाई?
होइन, गगन थापाजीको राजनीतिक त भिडियोबाटै प्रष्ट हुन्छ। उहाँले एक हप्ता अगाडि किन्तु परन्तु if and बटको कुरै छैन। अनि मैले बारम्बार
84 भन्दा अगाडि हामी सरकारमा जाँदैनौँ
प्रयोग गर्ने एउटा टर्मिनोलोजी छ नि, आँखा पनि नचम्काउने, हात पनि नलप्काउने, हामी सरकारमा जाँदै जाँदैनौँ, हामी प्रतिपक्षमा बस्नु नै हाम्रो नियति हो भन्नुभयो। अहिले के गर्नुभयो? सरकारमा जानुपर्ने बाध्यता पऱ्यो भन्नुभयो। त्यस्तो के बाध्यता पऱ्यो? राजनीतिकमा तपाईँले जहिले पनि एउटा कुरा के ख्याल गर्नुपर्छ भने, याद गर्नु होला, पोइन्ट टु बी नोटेड, अडान भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। गगन थापाको पनि राजनीतिक अस्थिरताको धेरै तपाईँले उदाहरणहरू लिइसक्नु भएको छ। अब कुरा गरौँ रवि लामिछानेजी। ल ठिक छ, रवि लामिछानेजी अहिले पनि तपाईँसँग समय छ, प्रचण्डजीसँग छ। 101 भ्रष्टहरूको भुटानी शरणार्थीको फाइल खोल्नुहोस्, टिकापुरको फाइल खोल्नुहोस्, गगन थापाको फाइल खोल्नुहोस्, कसको खोल्न मन लाग्छ खोल्नुहोस्, एक्सन गर्नुहोस्, तपाईँलाई जनताले नमन गर्छन्। हुन त रवि लामिछानेको तपाईँ र मैले डिबेट एकछिन डिबेट गरिरहेको बेला अहिले नै उनको पद गएको हुनसक्छ वा भिडियो अपलोड गर्ने बेलासम्म जान सक्छ, नजान सक्छ, अदालतले उनलाई क्लिन चिट दिन पनि सक्छ, उनीमाथि मुद्दा चलाउनु भनेर आदेश दिन पनि सक्छ।
होइन, एउटा राजनीतिक थोरै
यो बेग्लै कुरा हो। तपाईँ हामीले आज उनको फाइनल हियरिङ भइसकेपछि फैसला आउँदैछ, आज आदेश आउँदैछ। नम्बर 1।
नम्बर 2, मैले तपाईँलाई अर्को कुरा के भन्छु भने रवि लामिछानेजी आज तपाईँले गल्ती गर्नुभयो, तपाईँ राजीनामा लिएर जानुभयो। राजनीतिको अडान भन्ने निकै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले राजीनामा दिएर आउनु पर्थ्यो, दिनु पर्थ्यो राजीनामा।
होइन, मैले थोरै यसैलाई जोड्न खोजेको प्रश्न मैले थोरै, जस्तो बैठकमा निर्णय हुन्छ राजीनामा दिएर आउने भन्ने, त्यसपछि प्रचण्डजीसँग गएर छलफल हुन्छ र राजीनामा नदिई फर्किन्छ, त्यो बैठकको के अर्थ भयो एउटा राजनीतिक दलको?
एकदम यही कारण त रविजीलाई प्रशंसा गर्न मन लाग्दा लाग्दै वाह क्या बात रविजी भनेर तारिफ गर्दा गर्दै उहाँले काम गरे जस्तो गर्ने तर काम नगर्ने जुन प्रवृत्ति छ, गफ गर्ने गफाष्टक प्रवृत्ति जो देखाउनु भयो हो, यो कुराबाट हामी पनि हैरान भयौँ। या त बरु बालेन शाह र हर्क साम्पाङज्यूबाट सिके हुन्छ, उहाँहरूले कतिपय कुराहरू भन्ने र गर्ने एकसाथ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र हुनुको माने के, अर्थ के? अघि तपाईँले मुकुलजीको प्रसङ्ग ल्याउनु भयो, अब त्यसमा प्रवेश गरौँ। यहाँनिर चुवा बिल्लीको खेल भयो, केटाकेटी खेल भयो, कलेजको एउटा भर्खर पास आउट गरेको केटोले जस्तो।
होइन, जनताको कुरो सरकारमा ल्याएँ अथवा पार्टीमा ल्याएँ, जनताको पार्टी हुँ भनेर तपाईँहरू भनिराख्नुहुन्थ्यो रविजी, जनताको कुरो मैले पार्टीमा ल्याउँदा तपाईँ किन सुन्न तयार हुनुहुन्न भनेर मुकुलजीले सिधासिधै भनेका छन्। तपाईँ चुवाबेलीको कुरा गर्नुहुन्छ,
यसमा हेर्नुहोस्, पहिलो कुरो हो यहाँ म्युजिकल चेयर जस्तो भयो। पहिलो कुरो उहाँलाई पार्टीले योग्यतम सम्झिएर महामन्त्री पदमा चयन गर्यो। महामन्त्रीको भूमिका भनेको पार्टीको साङ्गठनिक कुरा ठिकठाक पार्ने, साङ्गठनिक प्रतिवेदन बैठकमा वा प्लेनममा पेश गर्ने। तर उहाँले 2-4 दिन यता एकदम अस्वाभाविक रूपमा आफ्नो चेहरा प्रस्तुत गर्नुभयो। जस्तो कि कहिले मास्क लगाएर, टेप लगाएर, अहिले त
मलाई बोल्न दिएन नि त्यो भएर टेप लाएँ भन्नुभयो त।
रामकुमारी झाँक्रीको उहिले मेलामा छुट्टिएको भाइ जसरी उहाँलाई प्रस्तुत गरिएको छ। होइन, बोल्न नदिया भन्दा पनि कुरो चाहिँ के हो भने नि, तपाईँले सही कुरो सही ठाउँ बोल्नुपर्छ र सही समय चयन गर्नुपर्छ।
पार्टीको बैठकमा बोल्न नपाउने त प्रतिवेदनको विषयमा
अनि त्योभन्दा अगाडि नै उहाँले माछा बजार लगाइदिनु भयो। यो सवालमा चाहिँ उहाँले अपरिपक्वता देखाएकै हो। जस्तो ठिक छ, उहाँले भँडास उतार्नुभयो, सिद्धियो पार्टी। अब उहाँ कस्तो मान्छे हो भने नि, जतिखेर तनहुँ र चितवनको उहाँहरूले सोचेभन्दा राम्रो नतिजा आयो नि, त्यतिखेर उहाँले के बोल्नुहुन्थ्यो थाहा छ? हाम्रो सभापतिज्यूले हाम्रो 84को पोजिसनलाई अझ क्लियर गर्नुपर्छ। उहाँ भन्दै हुनुहुन्छ सिङ्गल मेजोरिटी बहुमत, म भन्छु 2/3 भनेर भनिरहनु भएको थियो। जब उहाँले इलामको चुनाव देख्नुभयो त्यसपछि आत्तिनुभयो। सङ्गठन चलाउने बिचरा अब उहाँ सङ्गठनबाट आएको होइन, ठिक छ, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहोला, अविवाहित हुनुहोला, क्यान्सर सर्भाइभ गर्नुभयो होला, राजकोटमा उहाँको कन्ट्रिब्युसन होला, रविजीको कन्फिडेन्सियल मान्छे हुनुहोला। पार्टीको महासचिव भइसकेका मान्छेले गर्लफ्रेन्ड र श्रीमतीको कुरा पार्टीमा बहसको विषय बनाउँदैन। दोस्रो कुरो भनेको के हो भने
होइन, मैले राखेका कुराहरू केही पनि तपाईँको सबै पार्टीले हेर्नुपर्छ, पार्टीको कुरामा मैले महामन्त्रीका प्रतिवेदन पनि जानुपर्छ भने अब मेरो श्रीमती पनि पार्टीले खोजिदिनु पर्यो भनेको हो नि त। मेरो व्यक्तिगत विचार चाहिँ मैले राख्न नपाउने भन्ने कुरा
त्यसलाई राजनीतिक परिपक्वता भनिँदैन। महामन्त्री भनेको कस्तो हो भने उसले पार्टी कन्डक्ट गर्छ, सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण अध्यक्ष पछिको
होइन। परिपक्वता त निर्णय गरेर पार्टी कार्यालयमा निर्णय गरेर आउने मन्त्री पद त्याग गर्ने, अनि मन्त्री बालुवाटारमा आएर चाहिँ ल अब छिटै राजीनामा दिनुहोस् है प्रधानमन्त्रीज्यू भनेर जाने, त्यो परिपक्वता हो त।
यो होइन, होल पार्टी नै एउटा इमोसन भावनाको आधारमा चल्ने अनि केटाकेटी बुद्धि लिने, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो तपाईँ हेरिरहनु होला। माओवादी पनि, नेकपा एस पनि, रासोपा पनि ढिलो चाँडो सहमतिको सरकारमा जान्छ, ढिलो चाँडो
अब के जस्तो ओली र देउवाले गरेको निर्णय जस्तो हो, अब के रिपब्लिक र डेमोक्रेटिक जस्तो मात्रै बन्ने हो नेपालको राजनीतिक नेतृत्व?
होइन। सम्भवतः अब दुई तिनवटा कुरो चाहिँ हुन्छ, सुधार हुन्छ। एउटा कुरा के छ भने तपाईँले भने जस्तो थ्रेसहोल्ड बढाएर यी च्याउसरी उम्रिने नयाँ खालका सन्ड मुसुन्डहरूलाई साइजमा राख्ने काम हुन्छ, नम्बर 1। नम्बर 2 आउनु पर्यो।
राम्रा आए पनि त्यही पार्टीबाट आउनु पर्यो।
यो तपाईँलाई मैले भनौँ, पार्टी पुरानो राम्रो, ब्रान्ड पुरानो राम्रो, अनि प्रडक्सन नयाँ राम्रो क्या, त्यहाँभित्र नयाँ प्रडक्ट आउनु पर्यो। ब्रान्ड त पुरानै राम्रो हो नि, एमाले काङ्ग्रेस, काङ्ग्रेस बन्न पर्ने भए एमाले छ, एमाले बन्न पर्ने भए काङ्ग्रेस छ। अब यो झोले सोले भन्ने शब्द पनि पुरानो भइसक्यो, को कसको झोले आदि इत्यादि भन्ने कुरोले पनि अब डिपेन्ड गर्दैन। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसले 8.2% GDP बढाउनु भयो, trans Himalayan multiple dimension connectivity नेटवर्कको हिस्सा बन्नुभयो।
होइन, यसो हो, पार्टी सदस्यलाई 100, 200, 300 का होइन रसिद काटेर नेकपा एमाले नेपाली काङ्ग्रेसले पार्टी सदस्य बढाउँदै गर्दा हामी सदस्य बढाउँदैनौँ, हामी झोले उत्पादन गर्दैनौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले होइन शङ्ख घोष गरेको थियो सुरुवातमा पार्टी स्थापनाको कालमा राष्ट्रिय सभागृहबाट होइन त?
त्यो भयो त।
त्यो अहिले 1000 रुपियाँ लिन्छ कम्तीमा पनि साधारण सदस्यको लागि भन्ने कुराहरू आएका छन्।
होइन, आखिर यो कस्तो भने नि घुमाएर घुमाइ फिराइ रुम्जाटार त्यहीँ पुग्ने हो। मैले तपाईँलाई भने
सबैभन्दा महँगो अहिले पार्टी सदस्य शुल्क
बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल सदस्य बन्नुपर्छ भन्ने कुरो भयो। बिआरआईमा हस्ताक्षरकर्ता मध्ये एउटा केपी शर्मा ओलीज्यू अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जस्तै कालापानी लिपुलेख लिम्पियाधुराको।
होइन। प्रचण्ड र देव जस्तो रविजीलाई कसरी विश्वास भयो कि अब फेरि प्रचण्डजीले बहुमत पुर्याउँदैछन् 28-29 दिनभित्रमा अनि हामी फेरि सरकारमा रहन्छौँ भनेर ल छिटो गर्नुहोस् है, विश्वासको मत लिनुहोस् भनेर राजीनामा लिएर आएको पनि फिर्ता जानुभयो। कसरी, कहाँबाट के क्यालकुलेसन हो?
यस्तो यो अहिलेको सरकारलाई 2 वर्ष सुन्नु न, त्यो केही फरक पर्दैन।
हुन त नेकपा यसले समर्थन गर्छु भनिसकेको छ।
त्यो समर्थनले बहुमत पुग्दै पुग्दैन, त्यो बेकारको कुरा हो, लन्जो फन्जो कुरा हो। पछि यिनीहरू पनि यही सरकारमा आउँछन्, सहमतिको सरकारमा आउँछन्। प्रचण्डजीले राजीनामा दिनुको कुनै विकल्प छैन। होइन भने अविश्वासको प्रस्ताव त अहिले राख्न पाइँदैन 2 वर्षसम्म, तर नो कन्फिडेन्स मोसन राख्न नपाए पनि विश्वासको मत त लिनुपर्छ। चाहे 30 दिन पुऱ्याउनुहोस्, चाहे जति 25 दिन गर्नुहोस्, चाहे 5 दिन 2 दिन जतिमा राजीनामा दिनुहुन्छ, उहाँको विकल्प भनेको बहादुरीपूर्वक एक्जिट गर्ने नै हो, नम्बर 1। नम्बर 2, रवि लामिछानेजीले बालकोटसँग सहकार्य गर्दा उहाँलाई पोलिटिकल्ली बेनिफिट हुन्थ्यो, त्यो परिपक्वता उहाँले देखाउनु पर्थ्यो। हुन त राजनीतिमा करवट बदल्न, मौसम बदल्न, नेपालको मौसम र रसियाको राजनीतिको
होइन, ओलीजी पनि रविजीसँग फेडअप भएर त होइन नि त, प्रचण्डजीसँग फेडअप भएर चाहिँ अहिले राजनीतिक दल परिवर्तन गर्नुभयो।
होइन यस्तो के यो राजनीतिक बुन्दी मान्छेलाई सबै कुरो थाहा भइहाल्छ। प्रचण्ड चाहिँ बुझेरै बहाना बनाउन्, केही खेल्न सकिन्छ कि, धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर। रविजीले चाहिँ के हिसाबले राजीनामा दिएर दिन खोज्नुभयो, के हिसाबले ब्याक हुनुभयो, यस्तो अपरिपक्व काम नगरौँ। यदि तपाईँसँग हिम्मत र दम छ भने गगन थापाले तपाईँलाई च्यालेन्ज गरेका छन्, भ्रष्टहरूले च्यालेन्ज गरेका छन्, फाइल खोल्नुहोस्, भटाभट कारवाही गर्नुहोस्।
अब भन्ने गरेका छ नि, अब रविजी सरकारबाट बाहिरिने बित्तिकै उनी चाहिँ खोरमा पुग्छन्, उनका धेरै गल्ती छन् भनेर भनेका छन्। के काङ्ग्रेसले खोरमा पुर्याउने लगभग तानाबुना बुनिया हो अहिले?
अब काङ्ग्रेस त लागिहाल्छ, कमसेकम उहाँलाई अहिलेसम्म राजनीतिक आड भरोसा दिएको भनेको हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हो। उहाँले यदि डिफेन्स नगरेको भए यिनीहरूले अचार बनाउँथे, धुलो पिठो बनाउँथे, यो पक्का हो। भोलि पनि उहाँलाई राजनीतिक रूपमा रेस्क्यु गर्ने काम कसैले गर्छ भने मैले त बारम्बार भनेको थिएँ, एमालेमा रासोपा मिलाउने गरी कोर्स अगाडि बढाउनुपर्छ। किनभने अब रासोपा हेरिरहनु होला नयाँ शक्तिको रूपमा तब्दिल हुन्छ। त्यसको महामन्त्रीले भनिसक्नुभयो त पार्टी नै नचल्ने अवस्था पुग्यो कि त उहाँहरूले रेडिकल चेन्ज गर्नु पऱ्यो, नयाँ एजेन्डा दिनु पऱ्यो, नयाँ तरिकाले आउनु पऱ्यो, शुद्धिकरण गर्नु पऱ्यो, एकदम एन्टी करेन्ट राजनीतिलाई अगाडि बढाएर फेरि जनताको मन जित्नु पऱ्यो, भ्रष्टहरूमाथि यही मौकामा धावा बोल्नु पऱ्यो। होइन भने यो सनातनी कर्मकाण्ड गर्ने अरू पार्टी छँदैछन् हो, त्यस्तो किन गर्ने?
जुन जोगी आयो भने काने चिरेको उस्तै भयो।
त्यो भएपछि के हुन्छ भने ठुलो स्थापित दलको छारी खोज्छ मान्छेले पनि। त्यही भएर अब जसले जति क्रान्तिकारी कुरो गरे पनि नेपाल भनेको सम्झौताको राजनीतिक चल्ने रहेछ। कुनै समय थियो प्रचण्ड ढुङ्गा माटो सबैलाई माओवादीकरण गर्न सफल भएका थिए, उनले जहाँ टेक्छन् त्यसलाई मन्दिर बनाउन खोज्थे। आज प्रचण्डजीको हालत के छ? सम्झौताको राजनीति गर्नु परेको छ। त्यो भएर ठुला कुरा कसैले गर्नु हुँदैन। र अब स्वतन्त्रको स्पेस मेरो विचारमा बालेन शाह र हर्क साम्पाङतिरै जान्छ। रवि लामिछानेजीले नाम स्वतन्त्र राखे पनि कर्मकाण्डी राजनीति गर्ने हो, यसमा म्याक्सिमम् सुधारवादी बाटो लिनु हो भने राम्रो हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.